वर्षौं पहिलेदेखि निर्माण हुने भनिएको पश्चिम सेती परियोजना अहिलेसम्म बन्ने छाँटकाँट नहुँदा उक्त क्षेत्रका दर्जनौं गाउँ विकासबाट बञ्चित भएको छ। 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजनाको निर्माण गर्दा विकास निर्माणका काममा अवरोध हुने तथा गाउँपालिकाको लगानी समेत खेर जाने भन्दै गाउँहरूमा विकासको काम गर्न रोकिएको छ। करिब 3 दशक अघिबाट सुरु भएको पश्चिम सेती परियोजना हालसम्म पनि निर्माण हुन सकेको छैन। 750 मेगावाट क्षमताको परियोजना निर्माण हुने भएपछि स्थानीयमा हर्ष छाएको थियो। तर हालसम्म पनि परियोजना निर्माण नहुँदा स्थानीयले परियोजना बन्ने र परियोजनाबाट विद्युत उपयोग गर्ने भन्ने आशा मरिसकेको छ। अधुरो परियोजनाले सो क्षेत्रका दर्जनौं गाउँको विकास निर्माणका कार्यलाई समेत वञ्चित बनाएको छ। पश्चिम सेती बने निर्माण भएका विकास निर्माणका काममा अवरोध हुने तथा विकास निर्माणका संरचना डुबानमा पर्ने समेत सम्भावना भएको भन्दै सो क्षेत्र वरपरका विकास निर्माणका कार्यहरूलाई थाँती राखिएका छन्। गाउँमा विकास नहुँदा स्थानीय बासिन्दालाई निकै सकस हुन थालेको छ। पश्चिम सेती बन्ने आसपासका क्षेत्र डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 4 र 5, बैतडीको सिगास गाउँपालिका, ढुङ्गाड डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँका स्थानीय बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित भएका छन्।
पश्चिम सेती बन्छ बन्छ भनेर यहाँका जो विकास हुने कामहरू हुन्थे होइन, के योजना ल्याउनु छ भनेर तपाईँ कसै मान्यलाई कसै मन्त्रीलाई सोद्धाखेरि तपाईँ गाउँमा पश्चिम सेती हुँदैछ भन्यो, त्यो काम त्यत्तिकै रह्यो। तसर्थ विकासका पूर्वाधारहरू त्यसा योजनाहरू ती कहाँ गए कहाँ गए, यो तपाईँको पश्चिम सेती हुन्छ भनेर केही पनि काम भएन।
थ्री गर्जेस भने चाइनिज आयो, चाइनिज कम्पनी, उसले पनि सर्वे गर्यो, उसको भवनहरू बने उस्तै छन्। थ्री गर्जेसको भवनहरू ऊ सेता भवनहरू हुन् पाट डोटीमा थ्री गर्जेसले बनाएको भवनहरू छन्, तिनवटा भवन ठुला ठुला लामो लामो भवनहरू, ती भवनहरू पनि त्यत्तिकै रहे। अहिले चाहिँ यस्तो यस्तो भएका हामीलाई चाहिँ विकास निर्माणको काममा हामीलाई बाधा गरियो। बाधा कसरी गर्यो भन्नुहुन्छ भने अब हामीलाई निराशा आयो, आशाको निराशा भइसक्यो। बाधा कस्तो किसिमले गर्यो भने अब हामीले के काम विकास सुरु गरेपछि के भन्छ भने बिजुलीवाला हुन्छ भन्ने सुरु गर्ने, ए तपाईँ यहाँ त हुन चाहेन भने तपाईँको बिजुली भइहाल्छ, तपाईँको यस्तो कुरा भइहाल्छ भनिदिन्छन्। हामीले त्यत्तिकै राखेका छौँ। यस्तो छ यस्तो छ, हामी यहाँको जनताहरूमा कुनै उसरी यहाँको जनताहरूले चाहिँ बाधा विरोध केही छैन यहाँको चाहिँ।
पश्चिम सेती जलविद्युत परियोजनाको निर्माण कार्य सुरु गर्ने भनेर तीन ठूला विदेशी बहुचर्चित कम्पनीसँग नेपाल सरकारले विभिन्न समयमा सम्झौता गरेको थियो, तर निर्माण कार्य कसैले पनि सुरु गरेनन्। ती विदेशी बहुचर्चित कम्पनी साग्रेह, स्मेक र थ्री गर्जेज हुन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा थ्री गर्जेससँग 5 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने भनेर ऊर्जा मन्त्रालयले सन् 2012 को फेब्रुअरी 29मा सम्झौता गरेको थियो। तर पछि आएर सम्झौता नै रद्द भएपछि अहिले अन्यलमै रहेको छ। अब सरकारले आफ्नो स्रोत साधन तथा स्थानीयको लगानीमा भए पनि परियोजना सुरु गर्नुपर्ने स्थानीय विश्लेषक बताउँछन्।
पश्चिम सेती अब सबैले बुझेको कुरा के हो भने लामो समयदेखि 26 वर्ष, झन्डै 3 दशक हुन थाल्यो, 26 वर्षदेखि एउटा किसिमको होल्डमा छ। अब यसमा मान्छेहरू निकै इरिटेट भएका छन्, त्यसको त्यहाँका स्थानीय मान्छेहरू खास गरेर यसका कारणले उनीहरूले विकासका अन्य संरचनाहरू, विकासका अन्य पूर्वाधारहरूमा पनि पछाडि परेको उनीहरूलाई अनुभव छ। त्यसकारण उनीहरूमा एक किसिमको आक्रोश छ। अब कसैलाई पश्चिम सेती बन्छ भनेर आश्वासन दिने मान्छे त्यहाँ चाहिँ अब टार्गेट हुन्छ उनीहरूको नजरमा, यो मान्छे फटाहा भन्ने किसिमको एक किसिम त्यस्तो किसिमको भावना उनीहरूमा आइरहेछ। मैले पश्चिम सेती खालि एउटा त्यो क्षेत्रको एउटा स्थानीय कुराकोले मात्रै होइन, यो सुदूरपश्चिमकै एउटा विकासमा, सुदूरपश्चिमको आर्थिक विकासमा एउटा ठुलो फड्को हुनसक्छ। त्यसो भए हुनाले यसलाई छोड्ने कुरा हुँदैन, यो चाहिँ अगाडि बढाउनुपर्छ, तुरुन्त बढाउनुपर्छ, यसमा ठोस कदम चाल्नुपर्छ, सरकारले यसमा पहल गर्नुपर्छ।
परियोजनाको लागत करिब 1 खर्ब 60 अर्ब रुपियाँ हो। बहुद्देशीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनीतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। तर लामो समयदेखि नेताहरूका लागि भोट माग्ने भाँडो बनेको परियोजनाको निर्माण भने अझै योजनामै सीमित रह्यो। यसरी दर्जनौं गाउँको विकासमा अवरोध सिर्जना गरिरहेको परियोजनालाई सरकारले प्राथमिकतामा राखेर अघि बढाउन जरुरी छ। डडेलधुरा सहकर्मी विमल जैरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।